नमस्कार दर्शक, हजुरहरूको समक्षमा अहिले हामी जयगाउँ जीपी 2 देवकोटा टोल क्षेत्रबाट जोडिरहेछौँ र हजुरहरूको समक्षमा यहाँ हाम्रो स्क्रिनमा हजुरले बहिनी देखिरहनु भएको छ है। उहाँको अहिले रिसेन्टली उहाँले युजिसी सिएसआइआर निट परीक्षा पास गर्नुभएको छ र है हामीले जान्न पाउँदाखेरि योबाट तपाईँको यो विभाग भनौँ यो एन्ट्रेन्स इक्जाम क्लियर गरेपछिदेखिलाई चाहिँ उहाँ बायोलोजी विभागहरूमा जानुहुन्छ है र त्यतापट्टिदेखि फर्दर अरू के क्यारियर डिसाइड हुन्छ उहाँको, त्यहाँदेखि फर्दर उयो हुन्छ। र हामीले जान्न पाउँदाखेरि हाम्रो क्षेत्रको बहिनीले यसरी एउटा एचिभमेन्ट गर्दैछन् है। हजुरहरूको अगाडि आएर जानकारी राख्नको उद्देश्य पनि बताइदिउँ कि हाम्रो युवा पिँढी मोटिभेट होस् है र के फर्दर के प्रिपरेसन गर्नुपर्दो रहेछ, के गर्नुपर्दो रहेछ ताकि हामी पनि है राम्रो स्टेपमा राम्रो करियर बनाउन सकौँ भन्ने खालको क्युरियोसिटी हुन्छ युवाहरूमा र उहाँहरूले पनि जानुन् भनेर चाहिँ हामी यहाँ उपस्थित छौँ है। र बहिनीको स्ट्रगल पनि हामी हजुरहरूको समक्षमा सुनाउनेछौँ र प्रथम त बहिनीको नाम हामी जानौँ न।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सुमनी राई हो। अनि
र तपाईँले यो इक्जाम जुन चाहिँ अहिले फिलहालमा मैले प्रोनाउन्स गर्नु पनि अप्ठ्यारो परिरहेको छ भनौँ न है, यसको विषयमा अलिक राखिदिनुहोस् न।
हजुर, यो इक्जामको नाम चाहिँ सिएसआइआर युजिसी नेट हो। सो यो चाहिँ लाइक सालमा दुईपल्ट हुन्छ, तर यो इक्जाम चाहिँ खास गरी डिसेम्बरमा हुनु थियो, तर अलिक डिले भएर चाहिँ मार्चमा भएको थियो हो, मार्च 1मा। सो त्यसको लागि चाहिँ रिजल्ट्सहरू पनि अलिक डिलेड भयो त्यही कारण। अनि यो इक्जाममा चाहिँ के हुन्छ भने तिनवटा क्याटेगोरिजमा हुन्छ यो इक्जाम चाहिँ। तपाईँको फर्स्ट क्याटेगोरी चाहिँ जेआरएफ हुन्छ, त्यसको नाम चाहिँ जुनियर रिसर्च फेलोसिप हुन्छ, जसमा चाहिँ तपाईँ अगर पिएचडी गर्नुहुँदैछ भने पिएचडीको लागि एप्लाई गर्नु सक्नुहुन्छ। अन्त त्यति बेला चाहिँ तपाईँलाई लाइक जुन चाहिँ सिएसआइआर छ, जुन चाहिँ यो बडी छ जसले एक्जाम कन्डक्ट गर्दैछ, उहाँहरूले नै during the time you will be paid fellowship होइन, स्टाइपेन्ड पाउनुहुन्छ। अन्त सेकेन्ड क्याटेगोरी चाहिँ तपाईँको एलएस भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ लेक्चरसिपको लागि हुन्छ। त्यसमा चाहिँ तपाईँले डाइरेक्ट असिस्टेन्ट प्रोफेसर बनिनु सक्नुहुन्छ कलेजेसमा। जेआरएफ क्वालिफाई हुनुभयो भने चाहिँ तपाईँले पिएचडी पनि गर्नु सक्छ along with fellowship plus assistant professor पनि गर्नु सक्नुहुन्छ। त्यो चाहिँ लाइक नम्बर 1 भनिदिउँ न। एलएस गर्नुभयो भने चाहिँ तपाईँले प्रोफेसरसिपको लागि मात्रै तपाईँ एलिजिबल हुनुहुन्छ होइन। अन्तखेरि थर्ड क्याटेगोरी चाहिँ अन्ली पिएचडी हुन्छ। त्यसमा चाहिँ तपाईँले लेक्चरसिपको लागि चाहिँ you are not eligible, but you can like apply for the PhDs in the institutes. र मेरो चाहिँ जेआरएफमा योपालि चाहिँ क्वालिफाइड भएँ, जसमा चाहिँ अल इन्डिया ऱ्याङ्क 10th आयो।
अब फर्दर तपाईँको के छ त प्लानिङ?
फर्दर त्यही छ सर, अब पिएचडीहरूको लागि चाहिँ एप्लाई गरेको छु। अन्त यही साल मैले अरू एक्जाम्सहरू पनि क्लियर गरेँ है, गेट एक्सेल र बिटी बायोटेक्नोलोजी र एक्सेल चाहिँ लाइफ साइन्सेस पनि क्लियर गरेँ है। त्यसमा पनि राम्रै स्कोर्स आयो, अल इन्डिया ऱ्याङ्क चाहिँ 249 एक्सेलमा र 272 चाहिँ मेरो बिटीमा आइदियो है। त्यो पनि त्यही एन्ट्रेन्स चाहिँ भनौँ न पिएचडीको लागि त्यस्तै हुन्छ। अन्त अझै एउटा इक्जाम चाहिँ मेरो बार्को सिएस डिजिएफएस क्लियर भयो। हौ, यो इक्जाम चाहिँ like it's for scientific officer पोस्टको लागि। यसमा चाहिँ रिटन टेस्ट हुन्छ। अनि यो रिटन टेस्ट भइसकेर चाहिँ जसो क्वालिफाई भएको छ कि त गेटबाट क्वालिफाई हुन्छ कि त रिटन टेस्टबाट क्वालिफाई हुन्छ होइन। अनिखेरि मेरो चाहिँ रिटन टेस्टमा क्वालिफाइड भएको थियो। So we all will be called for the interview. अनि interview is considered one of the toughest in India है, टेक्निकल हुन्छ पुरा। अन्त त्यो इन्टरभ्यू क्लियर गरिसकेर चाहिँ you will be like directly posted as a scientific officer.
कहिलेदेखि तपाईँले यो प्रिपरेसन गर्नुभएको थियो त?
मलाई यो इक्जाम्सको बारेमा चाहिँ मेरो मास्टर्सहरूतिर नै मलाई थाहा पाएको थियो, but I was not sure कि if I want to pursue PhD, because यस्तो फिल्ड हो कि जहाँ बेसी मान्छे जान्नु चाहँदैन, जान्दैन पनि है। अनि किनकि यसमा चाहिँ डेडिकेसन धेरै नै लाग्छ, अन्त 5 इयर्सको हुन्छ है, 5 बेसी पनि जान सक्छ। सो यसमा चाहिँ के छ भने मैले चाहिँ सोचेको थिएँ लाइक मास्टर्सको बाद मेबी जबै गर्छु भनेर। सो मैले जबै गरेँ है 2.5 इयर्सको लागि। त्यति बेलाखेरि खास गरी म दिँदै थिएँ अब why to sit idle भनेर चाहिँ होइन इक्जाम्सहरू।
जब चाहिँ के गर्नुहुँदै थियो त?
I was working as a teacher, biology teacher in an edtech. So मैले एक्जाम्सहरू साइमल्टेनियसली दिँदै नै थिएँ, तर अलिक ह्यान्डल मतलब सबै कुरा ब्यालेन्स गर्नु मलाई अलिक साह्रो पऱ्यो, किनकि यो एक्जाम टफै हुन्छ। क्लियर हुँदै थियो मेरो, एलएसमा चाहिँ क्लियर हुँदै थियो, लेक्चरसिपको लागि चाहिँ क्लियर हुँदै थियो, तर जेआरएफ पाउनु चाहिँ मलाई अलिकति मतलब यता एक मार्क्स दुई मार्क्सले चाहिँ अलिकति कम्ती हुँदै थियो। सो त्यसमा चाहिँ अलिक डिफिकल्टी भयो। त फेरि सोचेँ मैले कि अब once in a lifetime opportunity हो होइन, अन्त मेबी I can भनेर चाहिँ वान सट दिइहाल्छु भनेर चाहिँ लास्ट इयर चाहिँ मैले फुल्ली डिसाइडै गरेँ, अब यसलाई नै अब टाइम दिनु पऱ्यो भनेर डेडिकेटेडली दिएँ, धेरै सेक्रिफाइसेसहरू दिएँ है। अन्त त्यहाँबाट चाहिँ लाइक रिजल्ट पनि राम्रै आयो।
लाइक हाम्रो युवा पिँढीहरू प्रिपेरेसनको लागि त बस्छन् कि, तर बिचमा डाइल्युट हुन्छन्, कसै पूजातिर या त कसै बिहातिर कता कतामा हुन्छन्, डिस्ट्र्याक्ट भइरहन्छन्, साथीभाइसँग उयो गर्छन् र कन्टिन्युसली त्यो मतलब प्रयास दिइरहनु सक्दैनन्। त्यो कारणले बिचमा लास्टमा अल्टिमेटली गएर रिजल्टमा उनीहरू पास हुनु सक्दैनन् भनौँ न, सफल हुनु सक्दैनन् त्यो क्षेत्र। त्यहाँबाट बिचमा गएर ऊ त्यो छोडेर अरू सेक्टरमा लाग्नुपर्छ। त्यस्तो युवाहरूलाई एउटा के मेसेज दिनुहुन्छ त?
हजुर, मतलब म पनि त पर्फेक्ट त छुइनँ है, म पनि धेरै, nobody is perfect है, म पनि धेरै डिस्ट्र्याक्ट भयो बिचबिचमा, के हुन्छ साथीहरू आउँछ या घुम्नु मन लाग्छ, अभियसली ह्युमन नेचर हो है।
Nobody is perfect obviously.
यति नै भन्न चाहन्छु कि discipline is very very important in whatever you're undertaking होइन। तपाईँको स्टडिज भयो, तपाईँ जे पनि होस्, तपाईँ लेट्स चाहिँ तपाईँ अब हेल्थको लागि हेर्नुहुँदैछ अरे, आफ्नो करियरको लागि हेर्नुहुँदैछ, जे पनि हो, त डिसिप्लिन चाहिँ very it's must. Life personally I feel it should be very balanced होइन, पढेर मात्रै हुँदैन, लाइक दिमागलाई पनि रेस्ट चाहिन्छ है। सो त्यही हो, अब सोसियल मिडियाहरू पनि चलाउनुहोस्, आफ्नो फ्रेन्ड्सहरूसित कनेक्ट हुनुहोस् होइन, आफ्नो लभड वान्सहरूसित कनेक्ट हुनुहोस्, because you will be needing as a human, you will need society, right. तर यति पनि भन्छु कि जति पनि छ आफ्नो गोल चाहिँ तपाईँ सबैभन्दा त्यसलाई चाहिँ प्रायोरिटी राख्नुहोस् होइन, किनकि तपाईँको स्किल चाहिँ तपाईँसित जान्छ, मान्छेहरूले त भन्छै भन्छ कुराहरू होइन, त्यो सब चाहिँ अब कन्स्ट्रक्टिभ क्रिटिसिजम लिनुहोस्। डाइभर्जनमा चाहिँ अब कस्तो हुन्छ, मलाई चाहिँ मेरो केमा टाइम वेस्ट हुँदैछ होइन, हो त्यस्तो अब आफूलाई चेक राख्नुहोस्, किनकि आफू जस्तै मेन्टर यो वर्ल्डमा चाहिँ कोही हुँदैन। You have to be your self mentor होइन, कि मेरो चाहिँ अब कहाँ टाइम वेस्ट हुँदैछ, मैले यो गरेँ भने चाहिँ के हुन्छु भनेर। सो धेरै मैले सिक्नु पाएँ मैले पनि यो जर्नीमा होइन, अन्त त्यही भन्न चाहन्छु अरूहरूलाई चाहिँ।
लाइक भनौँ न तपाईँले टिचर पनि गर्नुभएको रहेछ अभियसली, भनेपछिदेखिलाई तपाईँको फर्दर पढाइको लागि त आफूले नै इन्भेस्टहरू गर्नुभयो होला सायद है। बाबुआमाको स्ट्रगल तपाईँलाई यतिको स्टेजसम्ममा ल्याउनुमा कतिको छ त?
हजुर, मेरो आमा पापाले चाहिँ धेरै नै स्ट्रगल गर्नुभएको थियो है, एन्ड I'm very thankful उहाँहरूले जे पनि गर्नुभयो त्यसको लागि नै, मतलब त्यही रिजल्टले नै म यहाँ छु अहिले होइन। अनिखेरि अरूहरूलाई पनि धेरै धन्यवाद छ, मेरो टिचर्सहरूलाई, मेरो मेन्टर्सहरूलाई होइन, उहाँहरूले पनि गाइड गरिदिनु भयो राम्ररी है। अन्त अझै एउटा चाहिँ म एड गर्न चाहन्छु कि लाइक अहिलेको लाइक यो एजमा चाहिँ मैले के सिकेँ भने आफू नै self help is the best help है। आफूलाई हेल्प चाहियो भने you have to reach out होइन, आफ्नो सिनियर्समा भयो, आफ्नो टिचर्समा भयो, के नजानेको कुराहरू सोध्नु। ल कोही नै भएन भने पनि you have AI right now होइन, च्याट जिपिटी छ, त्यसपट्टि जानु, को पाइलट्सहरू छ, धेरै एआई टुल्सहरू छ, त्यो चाहिँ कन्स्ट्रक्टिभ वेमा युज गर्नु है, एन्टरटेनमेन्टमा युज गर्नु, okay that is well and good, but आफ्नो फाइदा जुन चाहिँमा राम्रो हुन्छ, आफ्नो ग्रोथ हुन्छ, त्यसपट्टि पनि अलिक युज गर्नु चाहिँ सिक्नु पऱ्यो सबैले।
हजुरको बाबाको र आमाको नाम भनिदिनुहोस् न।
बाबाको नाम चाहिँ मणि राई हो, आमाको नाम चाहिँ देविका राई।
के गर्नुहुन्छ त बाबा?
बाबा ड्राइभर हुनुहुन्छ, अन्त आमा चाहिँ होम मेकरै हुनुहुन्छ, अन्त अहिले चाहिँ दोकान खोल्नुभएको छ।
घरको परिस्थिति कस्तो छ त?
घरको परिस्थिति अब त्यस्तो अब फाइनेन्सियली स्ट्रङ त छैनौँ हामी है, तर जसो तसो भए पनि नि we are making it work, making the ends meet होइन। भगवान्को दयाले त्यति चाहिँ चलिरहेको छ, एजुकेसनहरू अब राम्रै भयो मेरो पनि होइन। अन्त भगवान् श्री सत्य साई बाबाको कलेजमा मैले पढ्न पाएँ है, त्यो I'm very thankful, grateful for that, किनकि उहाँ चाहिँ एजुकेसन फ्री हो है। अन्त त्यहाँ पनि एन्ट्रेन्स, अब यो मेसेज चाहिँ म अरूहरूलाई पनि भन्न चाहन्छु who is struggling financially, wants to study further, कि उहाँको कलेजमा चाहिँ एन्ट्रेन्स टेस्टहरू दिएर चाहिँ you can pass. हामीलाई पनि थाहा थिएन, हामीलाई पनि कसैले भनेर थाहा भएर गएको है, जसरी मैले पनि चान्स पाएँ पढ्न होइन। अन्त चाहिँ लाइक त्यसको लागि चाहिँ अब आफूलाई पनि हार्डवर्क गर्नु पऱ्यो।
तपाईँलाई एउटा कुरा अब मोस्टली लेडिजहरूलाई सोधिँदैन है, तर एज कति होला? किनकि तपाईँको कुरा सुन्दाखेरि त you look like hair गर्दाखेरि सुन्दाखेरि चाहिँ म्याच्योर हुनु जस्तो लाग्दछ कि पुरा, तर यसो हेर्दाखेरि भर्खरको यङ टिनेज जस्तो देख्नुहुन्छ।
अब परिस्थितिले त मच्योर हुनै पर्दो रहेछ है। र मेरो एज चाहिँ 27 इयर्स हो।
Thank you छ बहिनीलाई।
हजुर, thank you.
र दर्शकबिन, हजुरहरूको समक्षमा है हामी यहाँदेखि हजुरहरूको समक्षमा जानकारी राख्दैछौँ र बहिनीको स्टोरी पनि हजुरहरूको समक्षमा हामीले राख्यौँ है, किनकि यस्तो खालको स्टोरी हाम्रो समाजमा पुग्नुपर्छ र मान्छेले जान्नुपर्छ। यस्तो जानकारीहरू हाम्रो नानीहरूले, हाम्रो युवा पिँढीहरूले जानिरह्यो, सिकिरह्यो भनेदेखिलाई अभियसली उनीहरूको फ्युचर ब्राइट हुनसक्छ है। यो जानकारी हजुरहरूको समक्षमा जयगाउँ GP2 देवकोटा टोल क्षेत्रबाट राख्दै नै बिदा लिन चाहन्छु र हाम्रो तर्फबाट है बहिनीलाई कङ्ग्रेचुलेसन छ है र फर्दर बहिनीको लाइफमा अझै एचिभमेन्टहरू यसरी लाइन लागिरहोस् है। र यो जानकारी हजुरको स्टोरी, बहिनीको स्टोरी हजुरको समक्षमा राख्नुको उद्देश्य हजुरहरूको छोराछोरी है हाम्रो सोसाइटीलाई अवेर गर्नु पनि हो र यो जानकारी राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद छ।